सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालन गरिने 4 वर्ष स्नातक तह प्रथम वर्ष 2083 को नियमित तर्फको परीक्षार्थीहरूका लागि जुन परीक्षा आवेदन फारम खोलेका छौँ, यसमा 2025 को रजिस्ट्रेसन वा सोभन्दा अगाडिकाले पनि यसमा आवेदन दिन सक्नेछन्। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ भने यो स्पेसल्ली 2025 को रजिस्ट्रेसन जसले गर्नुभएको छ त्यसको लागि नियमित तर्फको परीक्षा हो। र यसको साथै हजुरले अर्को कुरो के बुझ्न सक्नुपर्नेछ भने पहिला जस्तै मानव 15, 16, 17, 18, 19 जति सालमा पनि रजिस्ट्रेसन गरेर प्रथम वर्षको परीक्षा नै नदिनुभएका परीक्षार्थीहरूले पनि यसमा परीक्षाको फारम भर्न पाउनेछन्। अर्को कुरो के बुझ्नुहोस् भने परीक्षाको फर्स्ट इयरको फारम भर्नु भएको थियो 10-12 वर्ष अगाडि अथवा 5-7 वर्ष अगाडि, 8 वर्ष अगाडि फारम भर्नु भएको थियो तर पढाइलाई निरन्तरता दिन नसक्नु भएको थियो भने त्यस्तो परीक्षार्थीहरूले पनि पुरानो फारमलाई चाहिँ क्यान्सल गरेर फ्रेस चाहिँ हजुरहरूले यो सेसनको चाहिँ परीक्षाको लागि हजुरले निरन्तरता दिन सक्नुहुनेछ है। सर्वप्रथम हजुरले के बुझ्नुहोला भने यो स्पेसल्ली भनेको 2025 को रजिस्ट्रेसन ब्याचको लागि 2083 को के हो त यो परीक्षा खुलेको हो। यसको मतलब 2082 सालमा भर्ना नियमिततर्फ भर्ना भए नियमित एकदम रेगुलर विद्यार्थीहरू भन्नु 2082 सालमा भर्ना भएका विद्यार्थीहरूले 83 सालको प्रथम पटक चाहिँ के गर्न पाउनेछन् त यो प्रथम वर्षको परीक्षाको आवेदन फारम भर्न पाउनेछन् अर्थात् परीक्षामा सामेल हुन पाउनेछन् भनेर बुझ्न पर्यो है। अब यो हामीले फारम त खुलायौँ, यो फारम भर्ने कसरी, यो फारमको सूचना कहाँ हेर्न पाइन्छ भन्ने कुरा मैले हजुरलाई एउटा सटिक नोट बनाएर राखिदिएको छु, एकर्डिङली हजुरले हेर्नुहोला है त। सर्वप्रथम के भनेको छ, फर्म नोटिस कताबाट हेर्ने भन्ने छ है। अब फर्म नोटिस हेर्नको लागि हजुरले केही पनि गर्नु परेन। सर्वप्रथम हजुरको मोबाइल, ल्यापटप अथवा कम्प्युटरमा भएको कुनै एउटा ब्राउजिङ एप्लिकेसन, ब्राउजर एप्लिकेसन छ हुन्छ नि, ब्राउजिङ एप्लिकेसन, त्यस्तो चाहिँ खोल्नु होला। जस्तै मोजिला, फायरफक्स, आइई भयो होइन। यस्तो के छ त हजुरको ल्यापटपमा कम्प्युटरमा जे छ त्यसलाई चाहिँ खोल्नु होला। जसरी म स्क्रिनमा देखाउन गइरहेको छु यसरी हेर्नु होला है त। यसरी हजुरले आफ्नो ब्राउजर खोल्नु होला। ब्राउजर खोलिसकेपछि exam.tu.edu.np type गरेर हेर्नु होला। यो टाइप गरेर हेरिसकेपछि यसरी भित्र जानु होला। नोटिसमा गएर क्लिक गरेपछि यस्तो देखिन्छ। अनि यसलाई स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यता गएर इक्जाम फर्ममा सिलेक्ट गरेर सर्च बटन दबाउनुहोस् है। सर्च बटन प्रेस गरिसकेपछि हजुरको तलपट्टि सर्वप्रथम रहेको छ इक्जाम फर्म ओपन, 4 वर्ष स्नातक तह, बिए, बिबिएस, बिएड, बिएड के अरे बिएड, बिएससी, बिएफए प्रथम वर्षको नियमित परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सम्बन्धी सूचना भनेर छ है। हामीले के बुझ्न पर्यो भने 83 को प्रथम वर्षको नियमित तर्फको परीक्षा आवेदन खुलिसक्यो भन्ने छ। अब यसको अब एक महिनापछि रुटिन निक्लिन्छ, एक महिना 40 दिनपछि रुटिन निक्लिन्छ र त्यसको लगतै साउनतिर यसको परीक्षा हुनेछ है। यसको लागि पनि हजुरलाई म जानकारी दिन गएँ। अब यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तलपट्टि एउटा डाउनलोड भन्ने अप्सन छ, डाउनलोड भन्ने अप्सनमा पनि क्लिक गर्नु होला। जब डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ हजुरले आज पब्लिस भएको छ, आज छ 2083 1/9 भनेको वैशाख 9 गते आज पब्लिस भएको छ भने फारम भर्न चाहिँ हजुरले कहिलेबाट मात्र पाउनुहुन्छ त विद्यार्थीले, अथवा 1/10 भनेको भोलिदेखि मात्रै लागू हुनेछ है, भोलिदेखि फारम भर्न पाउनुहुनेछ। अब यसमा चाहिँ क्याम्पसमा गएर फारम भर्नुपर्ने हुन्छ कि के छ भन्ने छ। हजुरले आफ्नो क्याम्पसमा फारम के अरे हजुरले आफ्नो क्याम्पसमा कन्ट्याक्ट गर्ने हो। हजुरको क्याम्पसले चाहिँ हजुर विद्यार्थीहरूलाई पनि भर्न दिने व्यवस्था गरेको छ। हजुरले के बुझ्नुहोस् भने यो 2083 फर्स्ट इयर रेगुलरको इक्जाम फर्म चाहिँ विद्यार्थी आफैले पनि भर्न पाउनेछ। विद्यार्थीले भर्न गर्न कसरी पाउँछ भने त्यसमा भएको इनिसियल सेभ भन्ने अथवा इनिसियल डाटा तपाईँको भर्ना डिटेलहरू चाहिँ त्यो क्याम्पसले यो सिस्टममा राखिदिएको छ भने हजुरले चाहिँ के गर्न पाउनुहुन्छ त आफैले घरबाट इक्जाम फर्म भर्न पाउनुहुन्छ है। एकदम कुरा बुझ्नु होला। हजुरले जुन क्याम्पसमा भर्ना गर्नुभएको छ त्यो क्याम्पसले चाहिँ हजुरको इनिसियल सेभ अथवा भर्ना डिटेल चाहिँ हाम्रो यो सिस्टममा राखिदिएको छ भने, भर्ना गरेको डिटेलले गर्दा राखेको छ भने हजुरले के गर्नु पाउनुहुन्छ, विद्यार्थीले आफै घरबाट अनलाइन फारम भर्न पाउनुहुन्छ है। यो चाहिँ विद्यार्थीले अथवा क्याम्पस कलेजहरूले पनि भर्न पाउँछ। भनेको विद्यार्थीले भर्न नसकेको केसमा चाहिँ क्याम्पसले भर्नेछ है। के कुरो बुझ्नु पर्यो, विद्यार्थीले भर्न नसकेको केसमा चाहिँ क्याम्पसले भरिदिन सक्छ, तर क्याम्पसले नै तपाईँ विद्यार्थीहरू आफै घरबाट फारम भर्नुहोस् भन्ने भयो भने विद्यार्थीहरूले आफ्नो मोबाइलबाटै स्टुडेन्ट पोर्टल प्रयोग गरेर के गर्न सक्नुहुन्छ त आफ्नो इक्जाम फारम भर्न सक्नुहुनेछ। अब सर्वप्रथम सूचना कहाँबाट हेर्ने भन्ने कुरा म देखाउँदैछु है त। यो सर्वप्रथम सूचना कहाँबाट हेर्ने भन्ने कुरा म देखाउँदैछु, यहाँ हेर्नु होला। यो सूचना हेर्नको लागि हामी यता गएर हेऱ्यौँ होइन त, डाउनलोड गऱ्यौँ, डाउनलोड गरेर यहाँ हेऱ्यौँ, सबै कुरा लेखिदिएको छ। यो 83 सालमा सञ्चालन हुने 4 वर्ष सबै कुराहरू भनेर यहाँ लेखेको छ। यसमा हेर्नु, परीक्षा आवेदन मार्फत क्याम्पस कलेजहरूले प्रक्रिया पुरै भर्नुपर्नेछ, विद्यार्थीले पनि भर्न पाउनेछ है। सबै कुराहरू यहाँ लेखेकै छ।
हेर्नु, यो परीक्षा आवेदन फारम 2082 सालमा भर्ना भई 83 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिने परीक्षार्थीले यो पटक प्रथम वर्षको परीक्षा फारम भर्न पाउनेछन् भनेको छ। यसको लागि एकदम व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो हुनुपर्नेछ हैन। परीक्षा सञ्चालन अवधिसम्मको उसले एडमिट कार्डको के लिन पाउनेछ, प्रतिलिपि लिन पाउनेछ भनेको छ। यो चाहिँ एकदमै अनलाइन मार्फत विद्यार्थीले भर्न पाउनेछ, क्याम्पसले पनि भर्न पाउनेछ र कलेजहरूले पनि भर्न पाउनेछ। 2022 को रजिस्ट्रेसनभन्दा पछाडिको सबैले चाहिँ के भन्छ, विद्यार्थीले चाहिँ अनलाइन फारम भर्न पाउनेछन् भने यसमा पनि विद्यार्थीले आफैले अनलाइन फारम भर्न सक्नेछन् है। विद्यार्थीले कसरी भन्ने कुरा म भन्छु। परीक्षा आवेदन फारम भर्ने शुल्क बुझाउने म्याद सम्बन्धमा भनेको छ, नियमित परीक्षा दिने परीक्षार्थीहरूले मिति 2083 1 महिना 10 गतेदेखि 83 2 महिना 11 गतेसम्म नियमित दस्तुर तिरी तथा 2083 जेठ 14 गतेदेखि 21 गतेसम्म डबल दस्तुर तिरी सम्बन्धित क्याम्पस कलेजमा अनलाइन फारम भरेर बुझाइसक्नुपर्नेछ भनेको यो सम्बन्धित विद्यार्थीहरूले चाहिँ यति अगाडि नै हजुरहरूले आफ्नो अनलाइन फारम भरेर कलेजमा सबमिट गरिसक्नुपर्नेछ र कलेजले पनि एकोर्डिङली सबमिट गर्नुपर्नेछ। त्यसै गरी काठमाडौँ उपत्यका क्याम्पस कलेजहरूले त्रिवी पनिकाको नाममा रहेको नाममा जम्मा गरेको आवेदन फारमको नियमित शुल्क बुझाएको बैंक भौचर 2 दिनभित्र अथवा 2083 2/13 भनेको यहाँ हेर्नु त 2/14 गतेदेखि डबल दस्तुर भनेको 2/13 गतेभित्रै तथा सम्पूर्ण परीक्षार्थीहरूको परीक्षा आवेदन फारमको ब्याच विवरण सूची भनेको ब्याच रिपोर्ट जुन हुन्छ नि, ब्याच फारमको विवरण भनेको ब्याच रिपोर्ट चाहिँ अनिवार्य रूपमा त्रिवी पनिका बल्खु तथा उपत्यका बाहिरका क्याम्पस कलेज सम्बन्धित क्षेपनिकामा बुझाउनु पर्नेछ। साथै दोब्बर दस्तुर तिरेको बैंक भौचर पनि अन्तिम मितिको 2 दिनभित्र पनिका तथा सम्बन्धित क्षेपनिकामा बुझाउनु पर्नेछ। डबल दस्तुरको हकमा पनि त्यही छ। त्यसै गरी परीक्षा फारमहरू बुझाउँदा सम्बन्धित पनिकामा बैंक भौचरसहित सर्वप्रथम लेखा शाखामा फारमहरू रुजु गराएर अनि सम्बन्धित फारम शाखामा चाहिँ के गर्नुपर्नेछ त त्यो समष्टिगत फारम चाहिँ बुझाउनु पर्नेछ है त। अब यसको परीक्षा शुल्क सम्बन्धमा भनेको चाहिँ परीक्षा शुल्क सम्बन्धमा नियमित परीक्षाको लागि यो प्रतिखण्ड शुल्क यति भइहाल्यो, आवेदन फारम शुल्क यति, परीक्षा केन्द्र शुल्क यति, प्रयोगात्मक परीक्षा प्रति विषयका लागि 150 छ भने एक वा एकभन्दा बढी छन् अथवा दुई वा दुईभन्दा दुई तिन चारवटा छ भने यस्तो चाहिँ 275 रुपियाँ दरले 275 रुपियाँ तिर्नुपर्नेछ बल्कमा है। अब त्यसै गरी परीक्षा शुल्क बुझाउने सम्बन्धमा भयो, काठमाडौँ उपत्यकाकाले यो खातामा बुझाउनु पर्नेछ, छेपनिका पोखराकाले यो खातामा, त्यसै गरी छेपनिका विराटनगरकाले यो खातामा, नेपालगञ्जकोले यो खातामा, अत्तरियाको के अरे यो अत्तरियाको हकमा यो काठमाडौँको जुन खाता छ त्यसमा तिर्दिनु पर्यो हैन, तिर्ने छ भने। यसै गरी छेपनिका बर्दिवास भनेको अब यसपालिदेखि खोलेको हाम्रो क्षेत्र हो, यसको चाहिँ नयाँ खाता आएको छ, बर्दिवास अन्तर्गत क्याम्पसहरूले यो खातामा बुझाएर हजुरहरूले के गर्नु होला त फारम भर्न सक्नुहुनेछ है। अब हाम्रो यो इक्जाम फारम कहाँबाट हेर्ने, फारमको सूचना कहाँबाट हेर्ने भन्ने कुरा भयो। अब त्यसै गरी अर्को रहेको छ इक्जाम फर्म कसरी भर्ने है। इक्जाम फर्म कसरी भर्ने भन्ने कुरा हामीले हाम्रो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको चाहिँ आधिकारिक युट्युब च्यानल जुन सञ्चालन गरेका छौँ त्यो युट्युब च्यानलमा गएर इक्जाम फर्म कसरी भर्ने, विद्यार्थीले कसरी भर्ने, क्याम्पसले कसरी गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी दिएका छौँ। अब त्यो कसरी हेर्ने भन्ने कुरा, इक्जाम फर्म कसरी भर्ने भन्नेको भिडियो चाहिँ कहाँसम्म देखाउन गइरहेको छु है। सर्वप्रथम हजुरले के गर्नु होला, यहाँ गएर exam.tu है, हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा गएर आफ्नो क्रोम खोल्नुहोस् अथवा कुनै ब्राउजर खोल्नुहोस्, त्यसमा गएर exam.tu.edu.np type गर्नुहोस्। यो खोलिसके त्रिभुवन विश्व परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट खुल्छ। त्यहाँभन्दा पछाडि लास्टमा रहेको छ हेर्नु युट्युब च्यानल भनेर चाहिँ, यहाँ लास्टमा हेर्नुहोस् त मेनुमा युट्युब च्यानल भन्ने छ, यो युट्युब च्यानलमा क्लिक गर्नुहोस्। युट्युब च्यानलमा क्लिक गरिसकेपछि यसले के गर्छ परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानलमा लैजान्छ। यो परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल हो। यो भनेको एउटा तरिका भयो। अर्को तरिका भनेको सिधै हामी यहाँ गएर युट्युबमा पनि आफ्नो आफ्नो मोबाइलमा रहेको युट्युबमा जान सक्छौँ है। हामी आफ्नो च्यानलकै युट्युबमा गएपछि यसरी युट्युब खुल्छ। युट्युब खुलिसकेपछि एउटा भनेको चाहिँ हाम्रो साइटबाट युट्युब च्यानलमा गएर खोल्न सकिन्छ, जुन चाहिँ परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा जाने, वेबसाइटमा गइसकेपछि युट्युब च्यानलमा क्लिक गर्न सकिन्छ। युट्युब च्यानलमा क्लिक गरिसकेपछि यसरी खुल्छ। अर्को भनेको चाहिँ के छ भने हामीले नर्मल्ली हाम्रो युट्युब मोबाइलमा गएर युट्युब हेर्छौँ, युट्युब खोल्छौँ। युट्युब खोलिसकेपछि त्यहाँ सर्चमा गएर OCOE-AK भनेर टाइप गरेर इन्टर गर्छौँ। इन्टर गरिसकेपछि यसरी TU office of the controller of examination भनेर फर्स्टमा छ, हेर्नु त यहाँ माथि सुरुमै छ, यो खुल्छ। यसमा यो छ नि यो लोगो भएको, यसमा गएर क्लिक गर्ने। यसमा गएर क्लिक गरिसकेपछि यहाँ परीक्षा नियन्त्रण कार्यालयको साइट पनि खुल्छ। दुईवटा तरिकाबाट, एउटा भनेको OCOE-AK राखेर सर्च गर्छौँ, अर्को भनेको के छ परीक्षा नियन्त्रण कार्यालयको exam.tu.edu.np search गरेर यतापट्टि युट्युब च्यानलमा क्लिक गर्छौँ है। अब यसरी क्लिक गरिसकेपछि यहाँ तलपट्टि हेर्नु होला, यहाँ हेर्नु त यहाँ क्रिएटेड प्लेलिस्ट भन्ने छ, हेर्नु त यहाँ क्रिएटेड के छ, क्रिएटेड प्लेलिस्ट भन्ने छ है। यहाँनिर हेर्नु छ, अथवा यहाँनिर गएर भिडियोमा पनि हेर्न सक्नुहुनेछ है। यहाँनिर गएर के गर्न सक्नुहुन्छ, नर्मल्ली भिडियोमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। कहाँ जान सक्नुहुनेछ, परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा गएर युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। अर्थात् OCOE-AK राखेर हजुरले सर्च गर्नुभयो भने त्यहाँबाट पनि यसरी देखिनेछ। अनि यतापट्टि गएर होमको यतापट्टि भिडियो भन्ने छ, हेर्नु त यहाँनिर भिडियो, यहाँनिर के छ, एउटा भिडियो भन्ने छ, यो भिडियोमा क्लिक गर्नु। भिडियोमा क्लिक गरिसकेपछि यसरी भिडियो खुल्नेछ र इक्जाम फर्मको बारेमा कहाँ छ भनेर खोज्नु होला, तलतिर कतै होला है। यहाँनिर कहाँनिर छ भने how to create, यदि लगइन छैन भने लगइन कसरी बनाउने, विद्यार्थीले आफूले लगइन कसरी बनाउने भन्ने कुरो पनि छ है। How to create an student in, सर्वप्रथम त हामीले इक्जाम फारम भर्नको लागि पहिला के गर्नु पर्यो, एक नम्बरमा के गर्नु पर्यो, लगइन पोर्टल बनाउनु पर्यो। इक्जाम फर्म भर्नको लागि के गर्ने, एक नम्बरमा है, एक नम्बरमा के गर्नुपर्ने हुन्छ, लगइन पोर्टल बनाउने, PORT login portal बनाउने। दुई नम्बरमा के गर्नु पर्यो, अनि मात्रै भित्र एक्सेस हुनुपर्छ है। अब विद्यार्थीले लगइन पोर्टल कसरी बनाउने भन्ने कुरा छ है। लगइन पोर्टल बनाउनको लागि सर्वप्रथम हामीले यहाँनिर गएर एउटा भिडियो हेर्न सक्छौँ है। यहाँनिर हेर्नु त के छ, how to create an online student portal login भन्ने छ। हामीले यो भिडियो हेरेर है, यहाँ हेर्नु होला, मजाले त्यही अनुसारको तल नम्बर राखिदिने, यहाँ त्यही अनुसारको पैसा चाहिँ how to create an online student portal login भन्ने छ। यो पोर्टल लगइन कसरी बनाउने भन्ने छ। यो लगइन बनाउनको लागि यो भिडियो हेरेर हजुरले पोर्टल लगइन बनाउनु होला है। एक नम्बरमा यो पोर्टल बनाउनु होला। अर्को त्यसै गरी अर्को रहेको छ त्यहाँनिर हजुरले इक्जाम फर्म कसरी भन्ने कुरा, इक्जाम फर्म कसरी भन्ने कुरा भनेको पनि हामीले भिडियो बनाइदिएका छौँ। तलपट्टि गएर हजुरले कहाँनिर छ भने यसको लागि ल इक्जाम फर्म यहाँ हेर्नु त, online TU exam form student campus and OCOE भनेको छ। त्यो स्टुडेन्टको अनलाइन फर्म स्टुडेन्टले आफैले कसरी भर्छ लगइन पोर्टल बनाइसकेपछि, अनि क्याम्पसले के के गर्छ र ओसिओईले के के गर्छ भन्ने कुराको सम्पूर्ण हामीले यहाँ गएर डिस्क्रिप्सन दिएका छौँ है त। यो डिस्क्रिप्सनमा क्लिक गर्नुहोस्। यहाँ डिस्क्रिप्सनमा गएर क्लिक गरिसकेपछि यहाँनिर हेर्नुलाई के अरे सरी त्यसमा लिङ्कमा गएर क्लिक गर्नुहोस्।
Don't worry,
त्यो भिडियोमा गएर क्लिक गरिसकेपछि यो भिडियोमा गएर क्लिक गरिसकेपछि यहाँनिर हेर्नु, नाम चाहिँ भिडियोको नाम चाहिँ हेर्नु online TU exam form student campus and OCOE भन्ने छ।
हाम्रो बेस्ट एक्टिभ प्रिभेन्सन फर्मुला यो जर्म बिल्डअपसँग लड्ने गुणा उपलब्ध छ, जुन धेरैजसो बिल्डअप प्रकारको कारण कोलगेट total dental प्रब्लमका 100 गुणभन्दा अगाडि मेटाउँछ।
यो ओसिओईले क्याम्पसले अथवा स्टुडेन्टले चाहिँ अनलाइन इक्जाम फर्म चाहिँ कसरी भर्न सक्छ भनेर यहाँ लेखेको छ। यसरी चाहिँ हजुरले आफ्नो के गर्न सक्नुहुनेछ, विद्यार्थीले चाहिँ आफ्नो इक्जाम फर्म भर्न सक्नुहुनेछ है। त्यसरी यसरी यो भिडियो हेरेर पनि गर्न सक्नुहुनेछ है, गर्न सक्नुहुनेछ भने। अनि अरू के छ भने यहाँनिर गएर हजुरले इक्जाम लगइन पोर्टल कसरी बनाउने त्यो यो भिडियो हेरेर बनाउन सकिहाल्नुहुन्छ है। कहाँनिर यो भिडियो हेरेर हजुरले इक्जाम फर्म कसरी भर्ने त्यो हेर्न सकिहाल्नुहुन्छ। त्यसै गरी अर्को भने इक्जाम फर्म कसरी भर्ने यो भिडियो हेरेर हजुरले गर्न सक्नुहुन्छ है त। अब त्यसै गरी अर्को रहेको छ यहाँनिर के छ भने अर्को रहेको छ इक्जाम फर्म भर्न स्टुडेन्ट लगइन कसरी बनाउने भन्ने कुरो मैले यहाँनिर पोर्टल बनाएर भनिसकेँ। अब त्यसै गरी इक्जाम फर्मको टाइटल के हो, हामीले अब विद्यार्थीले अथवा क्याम्पसले इक्जाम फर्मको टाइटल के हो त कसरी भर्ने भन्ने कुरा भनेका छौँ। इक्जाम फर्मको टाइटल के छ भने यहाँनिर हजुरलाई म कुनै एउटा विद्यार्थीको लगइन गरेर देखाउँछु। यहाँनिर म विद्यार्थीको लगइन गरेर देखाउँदाखेरि यहाँनिर हेर्नु, म अहिले साइन्सको विद्यार्थी हो, बुझ्नुहोस्, म साइन्सको विद्यार्थी भएर मैले लगइन गरेर देखाउँदाखेरि मैले इक्जाम फर्म भर्दाखेरि कस्तो देखिन्छ भने यसरी मैले के गर्छु, पहिला आफ्नो यहाँ गएर के गर्छु, साइन अप छन्, पहिला मैले आफ्नो लगइन पोर्टल बनाउँछु। लगइन पोर्टल गर्नको लागि प्लिज साइन अप हियरमा क्लिक गर्छु। यसरी मैले पोर्टल बनाउँछु। पोर्टल बनाइसकेपछि मेरो यहाँ के गर्छु, यहाँ गएर मैले के लगइन गर्छु। लगइन गरिसकेपछि यस्तो मेनु खुल्छ। यस्तो मेनु खोलिसकेपछि इक्जाम फर्म भन्ने हुन्छ। इक्जाम फर्ममा क्लिक गर्छु। इक्जाम फर्ममा क्लिक गरिसकेपछि यहाँनिर गएर विद्यार्थी हो, म एज अ विद्यार्थी, म विद्यार्थी भएर हेरिरहेको छु, म विद्यार्थी भएर कसरी फारम भर्ने भन्ने कुरा भन्दैछु। त्यसरी मैले पोर्टल बनाएँ। पोर्टल बनाएर लगइन गरेँ। लगइन गरिसकेपछि इक्जाम फर्ममा क्लिक गरेँ। इक्जाम फर्ममा क्लिक गरिसकेपछि यसरी एड न्यू भन्ने हुन्छ। एड न्यूमा क्लिक गरेँ। एड न्यूमा क्लिक गरेँ, यो छ नि, जस्तै फलानु मेरो रजिस्ट्रेसन यो भनेर आयो, मेरो यो भन्ने कुरा सम्पूर्ण कुराको डिटेल कहाँबाट आयो त हाम्रो सिस्टमले गर्यो नि, किनभने तपाईँ हजुरहरूको डिटेल त हामीसँग छ। अब हजुरले त लगइन मात्रै चाहिने हो। लगइन बनाउनको लागि मैले के गर्ने भने त्यही अनुसार गर्ने हो है। त्यसरी गरिसकेपछि हजुरको सम्पूर्ण डिटेलहरू यहाँ आउँछ, रजिस्ट्रेसन डिटेल आउँछ। रजिस्ट्रेसन डिटेल आइसकेपछि हजुरले यहाँनिर इक्जाम भन्ने चाहिँ हेर्नु त, यहाँनिर इक्जाममा गएर के गर्ने त, यहाँनिर गएर इक्जाम भनेर यसरी सिलेक्ट गर्ने। इक्जामको टाइटल चाहिँ यो हुनेछ है त। क्याम्पसको लागि पनि इक्जाम टाइटल यही हो, विद्यार्थीको लागि पनि इक्जाम टाइटल यही है। के हो भनेको 4 वर्ष BA, BBS, BSc, BEd, BFA first year regular 2083 भनेर छ। यसरी हजुरले सिलेक्ट गर्नुभयो भने यहाँनिर हजुरले आफ्नो फोटो हाल्नु होला, व्हाइट ब्याकग्राउन्ड भएको, 3 महिना ननागेको है, त्यसो हाल्नु होला। अनि हजुरले म चाहिँ एज अ साइन्सको स्टुडेन्ट भनेर भनिरहेको छु। यहाँनिर हजुरहरू कुनको विद्यार्थी हो त्यही अनुसार चाहिँ हजुरले आफ्नो सब्जेक्टहरू यहाँनिर सिलेक्ट गरेर टिक लाउँदै टिक लाउँदै ट्याग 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 टिक लाउँदै यसरी कुन कुन हो यसरी गरेर सबमिट गर्न सक्नुहुनेछ है। सबमिट गरिसकेपछि अनि त्यो फर्म चाहिँ कहाँ जानेछ त, क्याम्पसमा जानेछ। अब सबमिट गरेपछि के के गर्ने, यसको फर्दर प्रोसेस के हो, यति गरेपछि मात्रै हुन्छ कि हुँदैन भन्ने कुरो त मैले अघि हजुरले के हेर्नु भने भिडियोमा हेरेँ। मैले चाहिँ हजुरलाई जेनरल प्रोसेस मात्रै बताएँ। यसको सम्पूर्ण भिडियो, यसको डिटेलहरू, फर्म कसरी भर्ने, क्याम्पसले कसरी भरिदिन्छ, आफूले कसरी भर्ने, आफूले भर्नु पऱ्यो भने कसरी भर्ने, क्याम्पसले कसरी भरिदिन्छ, ओसिओले कसरी रोल खेल्छ भन्ने कुरा चाहिँ सम्पूर्ण मैले यहाँ चाहिँ अर्को हाम्रो भिडियोमा भनिदिएको, त्यो भिडियो हेरेर चाहिँ हजुर विद्यार्थीहरूले एकर्डिङली गर्नु होला है त। हजुरले त्यसरी गर्न सक्नुहुनेछ। मैले यसरी लगआउट गरेँ। अब अब हाम्रो रहेको छ लास्टमा कि स्टुडेन्ट पोर्टलको लगइन के हो। अब स्टुडेन्ट हामीले पोर्टल बनाउने त भन्यौँ, टाइटल पनि के हो भन्यौँ, कसरी गर्ने पनि भन्यौँ। अब स्टुडेन्टको पोर्टल के हो त, स्टुडेन्टले घरमै बसेर अनलाइन कसरी फारम भर्न सक्छन् भने सर्वप्रथम हजुरले आफ्नो ब्राउजरमा जाने अथवा कुनै मोबाइलमा ल्यापटपमा गएर कुनै ब्राउजर खोल्नु होला, त्यहाँ गएर के हान्ने student.student.exam.tu.edu.np type गर्ने, के गर्ने student.exam.tu.edu.np type गरेर इन्टर गरेपछि हजुरहरूको एउटा के हुन्छ स्टुडेन्ट पोर्टल खुल्छ। स्टुडेन्ट पोर्टल खोलेपछि यता एउटा कन्भोकेसन सर्भिस छ, अर्को भनेको अदर सर्भिस छ। हजुरले कन्भोकेसन सर्भिसमा होइन कि अदर सर्भिसमा गएर हेर्नुपर्ने हुन्छ। अदर सर्भिसमा गएर यहाँनिर आफ्नो लगइन बनाइसकेपछि यहाँ गएर लगइन गर्नु होला। लगइन बनाउन के गर्ने भन्नुहुन्छ भने यहाँनिर प्लिज साइन अप हेयरमा गएर आफ्नो रजिस्ट्रेसन डिटेल हालिसकेपछि यहाँ साइन अप हुन्छ। साइन अप भइसकेपछि हजुरको मोबाइलमा इमेल जान्छ, त्यो इमेलमा युजर नेम र पासवर्ड जान्छ, त्यही इमेल र पासवर्ड हानेर चाहिँ राखेर चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ, त्यो पासवर्ड फोर्सली चेन्जमा जान्छ, फोर्सली चेन्ज गरिदिनु होला। चेन्ज गरिसकेपछि अनि हजुरले के गर्ने त इक्जाम फारम भर्न सक्नुहुन्छ। हजुरले इक्जाम फारम भरिसकेपछि त्यो चाहिँ आफ्नो क्याम्पसमा जान्छ, क्याम्पसले भेरिफाई गरिसकेपछि परीक्षा नियन्त्रण कार्यालयमा आउँछ। परीक्षा नियन्त्रण कार्यालयमा आइसकेपछि अनि क्याम्पसले आएर आफ्नो पेमेन्ट डिटेल ल्याएर भेरिफाई गर्छ। भेरिफाई गरिसकेपछि हजुरको प्रवेशपत्र जेनेरेट हुन्छ। प्रवेशपत्र जेनेरेट भइसकेपछि हजुरको सेन्टर पब्लिस हुन्छ। सेन्टर पब्लिस भइसकेपछि हजुरले एकअर्डिङली के गर्नु पाउनुहुन्छ त परीक्षा दिन पाउनुहुन्छ है। हजुरले एकदमै बुझ्नुपर्ने के छ भने 2083 साल प्रथम वर्षको नियमित तर्फको चाहिँ परीक्षा आवेदन फारम खुलेको छ। त्यसमा हजुरले फारम दिनको लागि यो स्पेसल्ली 2025 सालको रेजिस्ट्रेसन भएका विद्यार्थीहरू अर्थात् 2082 सालमा भर्ना भई 83मा प्रथम पटक प्रथम वर्षको परीक्षामा सामेल हुने परीक्षार्थीहरूका लागि यो आवेदन फारम खुलेको हो। र अन्य त्योभन्दा अगावैका रजिस्ट्रेसन गरेका तर पढ्न नसकेका अथवा अन्य प्रोग्राम पढेर अहिले कुनै अर्को प्रोग्राम पढ्न खोजेका परीक्षार्थीहरूले पनि यसमा प्रथम वर्षको परीक्षामा के गर्नु पाउनेछन् त फारम भर्न पाउनेछन् हैन। यसमा हजुरलाई कुनै दुविधा भयो, यसमा केही कुराहरू बुझ्नु भएन, हजुरको लगइन बनाउँदाखेरि इस्यु आयो अथवा पासवर्ड चेन्ज गर्नुपर्ने केस आयो भने हजुरले पासवर्ड चेन्ज गर्ने केसमा हैन पासवर्ड भुल्सिनु भयो अथवा पासवर्ड के राखे मिसम्याच भयो भने त्यस्तो केसमा हजुरको क्याम्पसमा गएर क्याम्पसले चाहिँ हजुरको पासवर्ड रिसेट गरिदिन्छ। यदि क्याम्पसले गरेन अथवा क्याम्पसले गर्न आएन भने हामीलाई फोन गर्छ। त्यति गर्दा पनि भएन भने परीक्षा नियन्त्रण कार्यालयको IT सेक्सनमा आएर हजुरले कन्ट्याक्ट गर्नुलाई हामी रिसेट गरिदिनेछौँ। र यसमा कुनै फारम भर्दाखेरि केही समस्या आयो भने पनि हाम्रो आइटीमा सम्पर्क गर्नुहोला, परीक्षा नियन्त्रण कार्यालयको हामी हजुरलाई समाधान दिने प्रयास गर्नेछौँ है त। हामी समाधान दिने प्रयत्न गर्नेछौँ। अब के छ भने यो फारम भर्नको लागि हजुरले त्यही अवधिभित्र रहेर फारम भर्नुहोला हैन। त्यसमा केही बुझ्न गाह्रो भएछ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा पनि भन्न सक्नुहुनेछ, हामी हजुरलाई रिप्लाई दिने प्रयास गर्नेछौँ हैन, रिप्लाई दिने प्रयास गर्ने नै छौँ। र यसमा अर्को कुरो के छ भने यो फारम भर्दाखेरि हजुरले हाम्रो त्यो स्टुडेन्ट पोर्टल प्रयोग गर्नुहोला। स्टुडेन्टको टाइटल भइहाल्यो हैन, त्यो टाइटल हेरेर हजुरले स्टुडेन्ट पोर्टल लगेर गएर विद्यार्थीले हामीले घरबाट पनि भर्न सक्नुहुनेछ। त्यसमा भर्नको लागि हजुरले कुनै समस्या आउने छैन, हामीले सम्पूर्ण भिडियोमा बनाएर राखिदिएका नै छौँ। हजुरले भिडियो हेर्नको लागि चाहिँ एकदमै युट्युबमा गएर OCOE-AK type गरेर पनि सर्च गर्न सक्नुहुनेछ। तल स्टुडेन्ट लगइन कसरी बनाउने, इक्जाम फारम कसरी भर्ने भन्ने पनि छ। त्यसै गरी हजुरलाई यदि यसमा पनि बुझ्न सक्नु भएन भने हजुरले exam.tu.edu.np भन्ने त्रिवी परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट छ, त्यसमा गएर लास्टमा एउटा युट्युब च्यानल भन्ने छ, त्यसमा गएर हजुरहरूले त्यहाँ पनि भिडियो हेर्न सक्नुहुनेछ। युट्युब च्यानलभित्र परीक्षा TU office of the controller of examination भन्ने छ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि भित्र गएर भिडियोज भन्ने एउटा अप्सन छ, त्यो भिडियोज भन्ने अप्सनमा गएर हजुरले हेर्न सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।